गर्ने होइन राजा।
सबैलाई नमस्कार, म एसबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। नेपाल भारत र चीनको बीचमा छ, तर लामो समयदेखि नेपालमा राजनीतिक दलका नेताहरू र नेतृत्वले देशलाई समृद्ध बनाउन सकेनन्। ल झन्डै हामीले भन्यो भने वर्षौं राजतन्त्रले राज गर्दा पनि भएन र उहाँहरूले बिगारे देश भन्दै गणतन्त्रवादीहरूले जुन तरिकाले दुई दशकभन्दा बढी लामो समय यो देशमा राज गर्नुभयो, तर अहिले पनि पछिल्लो समयमा वितृष्णा बढेर यस्तो अवस्थाको सिर्जना भयो कि गणतन्त्रवादी नेताहरू पनि 23 र 24 को जेनजीको आन्दोलनमा भागाभाग पर्नुपर्ने स्थितिको सिर्जना भयो। अब राजाको अझ माहौल बढिसक्यो, राम्रो तरिकाले अब जनताले भव्य फुलमाला सहित नारायणहिटी दरबारमा राजालाई निर्मल निवासबाट राख्नेछन् भन्दै पनि एउटा किसिमको बहस चलिरहेको छ। र पछिल्लो समयमा फागुन 21 को चुनावमा अब सबैभन्दा ठुलो शक्तिशाली दल नेपाली कम्युनिस्ट पार्टी हुनेछ भन्दै प्रचण्डज्यूले माओवादीलाई चाहिँ विसर्जन गर्दै अहिले नयाँ ढङ्गको दल चाहिँ निर्माण गरिसक्नु भएको छ। दुईजना व्यक्ति हुनुहुन्छ, मङ्गल सिंह प्रजाजी, उहाँ 10 वर्षी जनयुद्धमा लडेको योद्धा पनि हो र युवा नेता नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ, सँगै पूर्व माओवादी नेता पनि भनौँ हामी। स्वागत छ तपाईँलाई।
धन्यवाद छ, विशेष धन्यवाद।
र त्यसै गरी मणिराज थपलियाजी हुनुहुन्छ, राजावादी, उहाँ चाहिँ साई युवा शक्ति नेपालको चाहिँ नेता पनि हुनुहुन्छ।
साई युवा
तपाईँलाई स्वागत गरेँ मैले।
नमस्कार, जय देश, जय नरेश, जय जनता,
ओके, जय देश जय नरेश जय जनता।
जय जनता। एकदम
भनेपछि अब अहिले तपाईँहरूले पनि एक कता हेर्ने हो भने 23 र 24 को जेनजीको आन्दोलनपछि राजावादीहरूले पनि निकै यसलाई आफ्नोतिर यो चाहिँ शक्तिलाई, यो चाहिँ परिवर्तनलाई आफूतिर तान्ने प्रयास धेरै गर्यो, रस्साकसी धेरै भयो र नारायणहिटी पनि सफा भयो होइन त्यो बेला भन्ने आयो बाहिर, र सँगसँगै निकै चलखेल भइरहेको थियो देशी विदेशी शक्तिसँग निर्मल निवासको। तर अन्तिम अवस्थामा सकिएन, किनभने जेनजी, खास जेनजी त गणतन्त्रवादी रहेछन्। त्यही हो,
गलत, तपाईँको बुझाइ चाहिँ गलत छ,
मेरो बुझाइ गलत कि तपाईँहरूले गलत बुझ्नुभयो?
जनताको पनि बुझाइ गलत छ र जति बोल्दै गर्नुहुन्छ उहाँहरूको पनि गलत छ। किन गलत छ भन्दा जेनजी पुस्ता भनेको एउटा स्वर आवाज हो। त्यहाँ एमालेका छोराछोरी पनि छन्, त्यहाँ काङ्ग्रेसका छोराछोरी पनि छन्, त्यहाँ राप्रपाका छोराछोरी पनि छन्, त्यहाँ हरेकका छोराछोरी छन्। त्यो एउटा आवाज हो। आवाजलाई उत्खनन गर्दै गर्दा जुन हामीले मागेका मागहरू छन् त्यही मागहरू त्यहाँ उहाँहरूले उठाइरहनु भएको छ।
त्यसो भने तपाईँहरूले मागेको माग राजा हुनु पर्यो।
राजा हुनु पर्यो, राजा देशको लिडरको लागि हुनु पर्यो, मेरो लागि होइन, मेरो गोत्र मिलेर होइन, मेरो थर मिलेर होइन, देशको अवस्थालाई चाहियो। किन लिडर खोइ, देश चलाउने लिडर खोइ, मलाई त्यो चाहियो कि पहिला। यो जुन 20 वर्षको ड्युरेसनमा कुन चाहिँ देशभक्ति लिडर र जनतालाई सक्षम र सबल बनाउन सक्ने क्षमता भएको लिडर खोइ
थपलेजी एकछिन हो कि मङ्गलजी, पहिला तपाईँले राजा यसरी फर्किन्छन् भन्नुभएको थियो, अब कसरी फर्किन्छन्?
हजुर, म हाँसो लाग्छ यो जिन्दगीभर त्यो कहाँ पुगेको राजा ल्याउँछु भन्छ बिचरा उहाँ जस्तो मान्छेहरू। अस्ति भर्खर त्यो के अरे काङ्ग्रेस एमालेलाई कोहीलाई रुवाएर कोहीलाई हेडक्वार्टर खेदेको तिनीहरू पनि तिनीहरूलाई फर्काउनु भन्छ फेरि। सुन्यो त्यो म अचम्म लाग्छ यो समाज कस्तो हो। कोही
होइन। त्यस्तो तपाईँले जस्तो माओवादीले मानेका जस्तो तपाईँ एउटा माओवादीको नेता भएर मैले तपाईँलाई के भन्न चाहेँ भने माओवादीको नेता भएर माओ र लेनिनको धुवाँ पनि नेपालमा आएको छैन, त्यो
सुन्नु अगाडि एउटा विषय मैले भन्नु खोजेँ यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
यस्तो हात जोडेर
भन्दाखेरि चाहिँ तपाईँले कस्तो लाग्यो त तपाईँलाई?
सुन्नुहोस्, कुरा सुन्नुहोस् न। मलाई यो चिच्याउने कराउने कति बोलिरहने यो बेकार मान्छे कोही यहाँ सुन्नुहोस् न, कोही राणा कोही राजा कोही फर्काउने बिचरा त्यो के अरे राजा फर्काउने भन्दा भन्दा त्यो उसलाई हुन्छ नि दुर्गा प्रसाद दाईलाई दिनदिनै बिचरा
होइन, त्यो बेकारको कुरा होइन। दुर्गा प्रसाद दाईको कुरा त राजा फर्काउने उद्देश्य छैन उहाँसँग, उहाँको उद्देश्य होइन। तपाईँहरू जस्ताले उहाँलाई त गाँजिरहनु भएको छ
त्यही भएर मैले भन्छु हेर्नुहोस्, अब राजा राणा हत्रेका यो अब भन्यो भने बिचरा उहाँलाई बिचरा
मङ्गलजी पहिला यसरी फर्किन्छन् भन्नुभएको थियो, अब कसरी फर्किन्छन्? है
होइन, बिचराको अवस्था होइन कि यतिखेर देशको स्थिति बुझ्नुहोस् के।
दिमाग खराब हुन्छ। यहाँ सुन्नुहोस् है,
तपाईँ एउटा माओ र लेनिनको बसेर हिँडेको मान्छेले
राजा कहिल्यै आउँदैन, राजा छैन। ठुटे राजा पल्टिने त्यो के के होला त बिचरा खेद्यो यार, चेचेरमा ठुटे महारानी पल्टिनु त्यो त हान्यो यार।
त्यो त त्यो त माओवादीका प्रचण्ड चाहिँ कहाँ भागे त त्यतिखेर?
कहाँ राजा? राजा कहिले आउँदैन। कहाँ भागेको, कहाँ भागेको?
कहाँ भागे? उहाँको शरण लिन पुग्यो हो कि होइन?
यहाँ सुन्नुहोस् त, यहाँ
त्यसरी सुन्नुहोस् न, त्यसरी बुझ्नुहोस्।
एकछिन मङ्गलजी उहाँले भन्नुभयो 23 र 24 को जेनजीको आन्दोलनको मुख्य
अब यो राजनीतिक अब
प्रचण्डजी नै भागेर उहाँ कहाँ पुग्नुभयो?
यहाँ सुन्नुहोस् न, अब के अरे म छ नि यो नेता पल्टिने, रैती पल्टिने, झोले पल्टिने मान्छे होइन। एक म यो देशलाई जसरी हुन्छ परिवर्तन गर्नमा कति चिच्याउने यो ए उही राजा उही त्यस्तो पनि हुन्छ त।
होइन, त्यो तपाईँहरूले चाहिँ कुन चाहिँ गरेर अहिले तपाईँ तारा भनेर हिँड्नु,
त्यही भएर
एकछिन
अब हुँदा हुँदै हँस्दा हुँदा एउटा तारा, तपाईँहरू त बोल्नु त बेकार छ नेपालको लागि त।
यो देशमा अब के अरे उहाँसँग करायो भने मैले अब कति कराएर बस्नु होइन, चाहिँदैन होइन त भने राजा पनि आउँदैन, कोही पनि आउँदैन।
अब त्यो चाहिँ राजा साजा चाहिँदैन होइन? अब कुन राजा चाहियो? अब राजा को हो? अब चाहिँ नेता को हो त? अब देश लिड गर्ने नेता।
राजा पल्टिन खोज्यो भने उहाँ पनि या त म पनि राजा पल्टी हामीलाई नै हान्छ। त्यत्रो जेनजी आन्दोलन भयो, त्यत्रो जनयुद्ध भयो, यार सारा भयो, सबै दियो, सबै।
जनयुद्धले के दियो त? के दियो? के दियो ल भन्नुहोस् त?
ए जनता
जनयुद्ध अहिले हारको अवस्थामा छ, जनयुद्ध अहिले हारको अवस्थामा छ।
म
जनयुद्धले गर्दा देश 10 वर्ष पछाडि 20 वर्ष पछाडि धकेलियो, भएका बैङ्कहरू लुटियो,
सुन्नुहोस् है,
देशमा पहिलो महिला
भएका स्कुलहरू खत्तम बनाइयो।
यो मान्छे हजुर
प्रधानमन्त्री पाएको छ, देशले पहिलो महिला प्रधानमन्त्री पनि पाएको छ।
तपाईँलाई मैले के भन्छु भन्दा उहाँले सुन्नु बिचरा के अब हुन त फेरि यो कति बस्छ नि उहाँमा तपाईँको राजा मात्रै राजा भन्दा बाहेक के पनि उहाँलाई सुनिसकेको तर मैले भन्न खोजेको देशले के पायो के पायो, पहिला राजा पाएपछि के पाएको त?
के पायो ल भन्नुहोस्, म भनिदिन्छु यो पायो भनेर, म भनिदिन्छु, म भनिदिन्छु।
उहाँ नै सायद नाङ्गै हिँड्थ्यो, उहाँले
नाङ्गै हिँड्ने नहिँड्ने परिस्थिति र व्यवस्थाले आउँछ।
सुन्नुहोस् है, उहाँले राजाको पालामा उहाँले
यस्तो यस्तो हो। के अरे प्रजा भाइ हेर, तिमी त राजाको पालामा जन्म्यौ या जन्मेनौ होइन, त्यो कारणले गर्दाखेरि तिमीलाई थाहा छैन राजाको विषयमा।
सुन्नु न, उहाँले राजाको पालामा कट्टु पनि लाउन पाएन, मैले पनि पाएन।
किन पाएन? किन पाएन? किन पाएन?
म गुच्चा खान जान्थेँ, च्यातेको कट्टु लाउँथेँ, गुच्चा खाँदाखेरि पुरा यता देखिन्थ्यो, एउटा छोपेर गुच्चा खान्थेँ म।
अनि तिमीलाई के अहिले गणतन्त्रले यहाँ लगाइदिएको हो? हो रहेछ ल। अहिले त्यही भएर तपाईँहरूले गणतन्त्र चाहनु, राजा नचाहने मान्छेले के चाहन्छ भने देशमा भ्रष्टाचार गर्न पाइयोस्, बलात्कारी गर्न पाइयोस्, देशको जनतालाई मिली दबाएर राख्न पाइयोस् भन्ने उद्देश्य मात्रै हो।
अनि यो हेलो
एकछिन है, जुन तपाईँले एकछिन यो अहिले जुन छ नेपाली कम्युनिस्ट पार्टी होइन, एक ठाउँमा आएका छन् धेरै नेताहरू।
राजा सर एउटा विषयमा सुन्नुहोस् है, यहाँ सुन्नुहोस् त्यो होइन,
नेपाली कम्युनिस्ट पार्टीले अब चाहिँ के सन्देश दिन खोजेको छ यो देशलाई? जेनजी आन्दोलनपछि अस्ति जेनजीका युवाहरूलाई बोलाएर तपाईँहरूले उहाँहरूलाई सम्मान गर्नुभयो, त्यहाँ एउटा किसिमको निकै खेल प्रस्तुत पनि भयो।
यो एउटा विषय सुन्नुहोस् है, यो मेरो यार पुरै स्वास्थ्य पनि खराब छ, उहाँ चिच्याएर बसेको छ, यो राजा राणा भन्नको निम्ति अवधिमा आउनेवाला छैन।
ओके,
नभएको नचाहेको बेकारमा जनताले खेदेकोहरू यहाँ खोजेर बस्नुहुन्छ त।
जनताले खेलेको छैन। अझै पनि मङ्गल सिंह सर, तपाईँहरू जस्ता गद्दार र देशको लागि नचाहिने अराजक व्यक्ति भन्छु है म तपाईँहरूलाई चाहिँ, किनभने तपाईँहरूको अराजक अवस्थाले गर्दाखेरि देश यो अवस्थामा आयो
एकचोटि मङ्गलजीलाई बोल्न दिनु पर्यो।
म
मैले बुझ्दाखेरि, र नेपाली जनताले अब बुझि पनि रहेको छन् कि,
यहाँ सुन्नुहोस् है, यदि तपाईँको चाहिँ मैले चिच्याउन चाहेँ भने म अब नचिच्याउने नबोलाउने भन्न आएको छु। म कति बोलाउने कति उ गर्ने हैरान भइसक्यो, आफै चिच्याउने मर्ने
किनकि तपाईँहरूको पार्टी नै छैन।
भनेपछि माओवादीमा हुँदाखेरि
भइसक्यो आफै।
होइन, अब यो त तपाईँहरूको सत्ता नै गइसक्यो त
मङ्गलजी माओवादीमा हुँदाखेरि अलिक क्रान्तिकारी सोच आउँथ्यो होला,
सुन्नुहोस्, नेपाली होइन
एकदमै।
जनयुद्धको
ए सर,
अब त हुँदा हुँदा देश त दयनीय स्थितिमा पुऱ्याइसक्यो त।
अहिले नेपाल कम्युनिस्ट पार्टीमा गइसकेपछि
अब तारा रे, के को तारा?
अहिले म बिरामी छु।
नेपाल कम्युनिस्ट पार्टीमा गइसकेपछि मङ्गलजी मौन, मङ्गलजीमा चाहिँ एउटा किसिमको बोल्ने ऊ पनि अलिकति ठुलो चर्को स्वरले बोल्नु हुँदैन भन्ने बानी।
अब यहाँ सुन्नुहोस्, होइन अगाडि सुन्नु पऱ्यो, उहाँले बिचार सुन्दैन कि यो एक्लै बिचार टाइम त कुखुरा चिचा।
ल अब थपले तपाईँ
होइन, त्यो होइन, तपाईँलाई मैले त भनिदिइसकेँ, यथार्थवादीमा धरतीमा टेक्नलाई पहिला खुट्टा डह्रो हुनु पऱ्यो कि।
राजा राणा पञ्चायत मल्लकाल 2224 राज्य सबै खोजेर बस्ने, सबै फर्केर बस्ने,
2224 राज्य, 2224 राज्य त अहिले माओवादी जुन त्यो दिन नसकेको कारणले आफै पतन भएर आयो, तारा बोकेर हिँडिरहेको छ।
सबै यो हेलो। अब तपाईँको चाहिँ अब के अरे 2224 राज्यभन्दा पहिला के के थियो, त्योभन्दा पहिला के सबै पहिला बस्थ्यो हो।
उहाँ पनि लडाकु हो, फेरि सेनामा काम गरेको मान्छे।
त्यो सेना ठुला, सेना ठुला मधौला त्यो छोडिदिनु क्या भने
तपाईँले दशौँ जनयुद्धको जनमुक्ति सेना दुइटै सेनै सेना हुनुहुन्छ। दशौँ
होइन, ठिक छ, उहाँहरूलाई त हामीले शरण दिएर मरणबाट जोगाएको हो त। श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेवले होलेरिया काण्ड हेर्नुहोस्, दरौमा काण्ड हेर्नुहोस्, पाल्पा काण्ड हेर्नुहोस्, त्यो बेलामा तपाईँहरू एउटा योद्धा हुनुहुन्थ्यो भने तपाईँहरू आफ्नो मनन गर्नु, छातीमा हात राखेर सोच्नुहोस्, त्यतिखेर तपाईँहरूलाई जोगाइदिएको श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहले हो कि होइन?
यो स्वर सुकेर यहाँ सुन्नुहोस् न, अघि यो प्रश्न के आएको थियो, तपाईँले प्रश्न के गर्दै हुन्थ्यो उहाँ खै राजा भन्दै भए सुन्नु यहाँ अघि तपाईँले नेपाली कङ्ग्रेस पार्टी भन्दै हुनुहुन्थ्यो नि हो, अनि मैले त्यसको उत्तर दिएको थिएँ।
अब एकछिन ल, अब मैले भने अहिले सबै एमालेका पूर्व नेताहरू पनि सबै त्यही छन्।
हो सबै आउँदैछ, के ओली सबै आउँदैछ, सारा आउँदैछ, अब उहाँको नेताहरू कहाँ कहाँ पुग्छ भोलि।
होइन, आउने त्यो आफ्नो ठाउँमा रह्यो। तपाईँले भन्नुहोस् र तपाईँको आएर मात्रै भएन के?
सुन्नुहोस् न,
अब एकछिन मङ्गलजीलाई बोल्न दिनु पर्यो।
सर, राजावादी साथीभाइलाई बिचरा उहाँ पनि राजावादी भन्नुहुन्छ, के भन्नुहुन्छ, अनेक बात जेसुकै बात भन्नुहोस् होइन, यहाँ सुन्नुहोस् है, ए के के भन्नुहुन्छ उहाँको
थपलेजी,
के के होइन, पहिला यथार्थमा टेकौँ के, लिगेसी टेकेर जाउँ के।
राजावादी पार्टी, यहाँ सुन्नुहोस् है, उहाँको राजावादी पार्टी कुन चाहिँ अरे, के अरे तपाईँको पार्टीको नाम?
मेरो पार्टी होइन भाइ, म अभियन्ता हुँ।
तपाईँ साथी भन्नुहोस्, मित्र भन्नुहोस्, भाइ भन्ने हो।
भाइ साथी मित्रलाई जे भने नि एउटै हो उद्देश्य।
अब यहाँ बोल्न त आउँदैन अनि
बोल्न आउने होइन, मभन्दा कान्छो रहेछु, मैले भाइ नै भन्छु, दाइ नै भन्छु। हाम्रो समाज यस्तो छ कि बोल्न जाने कि जानेन।
ओ सर बोल्न त जान्दैन, राजा ल्याउँछु भन्छ त।
अब तिमीलाई भाइ भन्दा तिमीलाई मित्र दुख्छ, मित्र मित्र भन्दा तिमी र म साथमा लगेर हिँडेको छौँ र
अब मैले
होइन, यो तपाईँ पब्लिक फोरममा हुनुहुन्छ, तपाईँ एउटा कुनै भट्टीमा चाहिँ बोलिरहनु भएको छैन होइन, त्यसैले रेस्पेक्ट गर्नुपर्छ
होइन पब्लिक फोरम हो नि यो, मैले तिमी त भनेर कडा भन्छु नि त।
मैले तिमी भनेको छैन। मैले तिमीलाई
म कडा मान्छे हो फेरि, म त तपाईँको राजावादी कता कता ढालिदिनु।
होइन।
मैले गणतन्त्र
क्रस फायरमा पनि कसैलाई होच्याएर अलिक भाइ भन्दा पनि तपाईँ अलिक रेस्पेक्ट तरिकाले।
त्यो नै नै ठिक छ, भाइ नै भने पनि ठिक छ।
अनि विषयमा जेनजीका पनि हामीले भाइ भन्नेहरू अहिले मन्त्री हुनुभएको छ, हामीले भाइ भन्ने होइन के भन्नु पर्ला नि हामीले।
ल छैन अब किनकि बिचरा उहाँले भाइ भन्दै उहाँ अलिकति उमेरले पाएको हुनुहुन्छ। कहाँ होइन जेनजीहरूलाई अहिले
त्यही त यही त हामीमा विखण्डित भने यही हो कि भाइ भन्ने शब्द के हो उहाँहरूलाई थाहै छैन, मित्रको शब्द के हो उहाँलाई थाहै छैन।
हजुर, उहाँलाई मङ्गलजीलाई अप्ठ्यारो लाग्यो होइन भाइ भन्दा उहाँले अलिक सिनियरै हुनुहुन्छ नि त।
होइन यस्तो हो कि सुन्नुहोस् न, अब यहाँ तपाईँको बसमा आउने राजा फर्काउँछु भन्ने, नभएको राजा ल्याउँछु भन्ने बोल्ने समझ छैन।
अब बोल्ने समय त तपाईँहरूले तपाईँ भन होइन त, तपाईँलाई तपाईँ भन्न चाहियो होइन त। तपाईँको माओले के भन्छ त्यसलाई?
त्यो चाहिँ हामीलाई भन्ने होइन नि त, त्यो त महेश मस्तालाई भन्ने
कम्युनिस्ट पार्टीको त्यो पनि कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको उद्देश्य के रहेछ त?
भन्ने
अब जनताले बुझिरहेको छ त।
ओ सर यो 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 के अरे नै सुन्नु न, सुन्नु न सर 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 नै सुन्नु न, यो बस हो कि के हो यो?
ल तपाईँले तपाईँ अलिक बढी बोलिराख्नु भएको छ, मैले भन्नु चाहिँ उहाँले
म त
ठिक छ, म सुन्छु।
मङ्गलजीहरू अहिले नयाँ ढङ्गले आउनु भएको छ, नयाँ ढङ्गले आउनु भएको छ।
होइन सुन्नुहोस् है, म यस्तो यस्तो
उहाँको अहिले पार्टी शक्तिशाली पार्टीको रूपमा स्थापित बनाउने त्यो अभियानमा हुनुहुन्छ।
सरलाई मैले एउटा कुरा अनुरोध गर्न चाहेँ, तपाईँको टिभी टुडेमा म आउन नपाएर आएको मान्छे होइन। एक दिनमा मलाई हजारौँ मिडियाले बनाउँछ, एक ध्यान दिएर सुन्नुहोस्। अब उहाँ बिचरा सुन्दा पनि सुन्दैन, भन्ने नै आउँदैन, चिच्याउनु भएको।
भन्न आउने तपाईँलाई यस्तो मलाई नै बोलाउँछ,
अब यहाँ सुन्नुहोस् न,
तपाईँलाई यस्तो अहिलेको परिस्थिति के हो भनेर बुझ्नुहोस् पहिला।
अनि यो चिच्याएर बौलाएर राजा फर्काएर राणा फर्काएर अर्को फर्काएर यो हुँदैन, जनतालाई फर्काउने
अब एकछिन मैले मङ्गलजी सोध्नु खोजेँ, 23 र 24मा जेनजी आउनुभन्दा अगाडि तपाईँहरूले जसरी यसो हेर्ने हो भनेदेखि माओवादी पार्टी लगायत सबै जेनजीलाई हामीले अभिभावक रूपमा समर्थन गरेका थियौँ, अहिले पनि अभिभावक हो भनिरहँदा यो के इन्टेन्सन हो खासमा?
त्यही त हो।
धेरैले के पनि भनिरहेछन् भने जेनजीको आन्दोलनमा घुसपेट हुने र भट्काउने काम चाहिँ माओवादीले गर्यो भन्ने पनि छ नि त्यहाँ।
होइन, त्यो मान्छेले जे जे भने अघि नै उहाँले भन्नुभएको थियो, एउटा कुरा सत्य बोल्नुभयो। जेनजीमा सबै काङ्ग्रेस एमाले राप्रपा राजावादी अर्कोवादी सबै कुराहरू मान्छेहरू उमेर समूहका 14 देखि 18 वर्षसम्मको त्यो मान्छेहरू आएको थियो गएको थियो, ठिक हो। अनि अत्याचार गर्ने हो त। अनि तपाईँको उहाँले अघि भन्यो भने प्रचण्डले खेदेको होइन नि, प्रचण्ड त्यति बेलाको दुई तिहाईको सरकारमा थिएन, ऊ प्रधानमन्त्री कुनै मन्त्री केही पनि होइन हो, थिएन नि। काङ्ग्रेस एमाले खेदेको विशेष कारण
पटक पटक त खा हो नि, पटक पटक त खा हो नि त सर।
त्यति बेलाको कुरा गर्दैछु, त्यति बेला कुरा गर्दैछु मैले तपाईँलाई, त्यति बेला कुरा गर्दैछु।
अब एकछिन मङ्गलजीलाई टुङ्ग्याउन दियो अनि त्यसपछि सरको पालो आउँछ।
सामाजिक सञ्जाल पनि बन्द गरिदिने। अहिलेको जमानामा जमाना कहाँ पुग्यो, एआई कता कता जमाना पुगिसक्यो, अहिले बोलेकोलाई के भन्ने भइसक्यो हो, भइसक्यो नि।
एकदम त्यो
अनि बिचरा हाम्रो छोराहरूलाई भाइहरूलाई सञ्जालै बन्द गरिदिने हो। त्यसको रिसले सामान्य आन्दोलन भएको मान्छे ड्याङ गोली हान्दै कोही अब तपाईँको घुसपेट पनि भयो होला, अनेक अनेक भयो होला, कोही चबाट हानेको भन्छ, के के भन्छ, हाने पनि होला। अब देशमा पाए पनि हान्दैन, मलाई यहाँ पाए पनि भर्खर अरू दुई चारजना हानिदिन्छ, मैले पनि चाहे भने हानिदिन्छु हो। जमाना खराब छ नि त। त्यही भएर त्यो जेनजी आन्दोलन हुनुको मुख्य कारक त्यही काङ्ग्रेस एमालेहरू थिए, तिनको दुई तिहाई सरकार थिए। सत्य कुरा त भन्नु पर्ने उहाँले पनि भन्नुपर्छ, उहाँ राजावादी होस् गाजावादी मलाई के मतलब भएन, उहाँको राजा आओस् कि आउँछ कि आउँदैन कि त्यो मलाई के बाल मतलब भएर हो।
त्यो
उहाँले त राजा चाहनुहुन्छ नि, उहाँले जब जब भने उहाँले बुझ हामी त राजा भन्नुहुन्छ उहाँले त, त्यो त मलाई थाहा छ नि त।
गरेको कुरालाई हेर्नु पऱ्यो नि त मङ्गल सर, गरेको चिजलाई।
अनि मैले भन्नु खोजेको उहाँ सरलाई सम्मान गर्दै उहाँको ठाउँमा तपाईँको अहिले के अरे ज्ञानेन्द्र शाही एकजना के अरे भाइ हुनुहुन्छ कि हाम्रो पूर्व माननीय भन्नु पऱ्यो, जो जो बिचरा उसलाई गणतन्त्रले नै बनाएको सांसद सुन्नुहोस् है, नत्र कहाँ उसले को कोही बिचरा मान्छे सर मैले ढाडेको होइन, मलाई पनि म पनि सामान्य कटुमा च्याटे कटु लाएर हल्लाउँदै हिँड्ने मान्छे लाज माऱ्यो हुँदैन। भोलि गएर गणतन्त्रले के बनायो भने गणतन्त्र बनाउने कि मलाई, मैले त्यो कसरी हेला गरेर बनाएँ।
भन्छ राजा देशमा हुँदाखेरि राजाले नेतृत्व गर्दाखेरि तपाईँ नाङ्गै हिँड्नुभयो, धेरै जनता नाङ्गै हिँड्ने भन्नु खोज्नुभयो
अनि ए सर मलाई त नामबाटै पर्दा भन्थ्यो, मेरो नाम मङ्गलसिंह पर्दा, मेरो त जातै पर्दा बनाइदिएको। अब कसले भन्यो त्यो राजा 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 भने उहाँलाई मैले भन्नु खोजेँ अलिक बढी इतिहास पढ्दाखेरि यो मानव समाज या त नेपाल बन्दाखेरि कसले बनाएको थियो जात? मलाई साला जनतालाई पर्दा भन्छ नि, मलाई त जातै पर्दा बनाइदिएको। यहाँ सुन्नुहोस् है,
अब यस्तो जात प्रजा कसरी बन्यो भन्ने कुरा त्यो खोज्नुहोस् पहिला।
हो त्यो
हिजो लिगेसी बजाउँदा सुन्नुहोस् है मङ्गलजी, हिजो लिगेसी बजाउँदा तपाईँको कुनै जात थिएन त्यहाँ,
त्यही भएर
होइन? उहाँले खोलिसक्नुभयो राजा
कुनै धर्म थिएन त्यहाँ, त्यहाँ त लडेका थिए, गर्भवती महिला सुद्धा लडेका देश हो यो। इतिहासले यो बोल्छ कि इतिहासको स्वाभिमानले लेखिएको देश हो यो।
त्यही भएर मैले उहाँलाई भन्न खोजेको, म यहाँ धेरै चिच्याउन सक्ने स्थितिमा छैन हो, किनकि मेरो यो पुरै स्वास्थ्य खराब भएर त्यही पनि म खासै इन्ट्रेस्ट पनि थिएन क्या।
अनि तपाईँ विचार स्पष्ट राख्ने मान्छे हो
त्यही पनि तपाईँ जतिको मान्छे आइसकेर बोल्नुपर्छ भन्ने किसिमबाट अब यहाँ देश बनेन भन्ने सबै भयो, तर देश बनाउने कोही भएन।
होइन? तपाईँले के बोल्नुपर्छ पछिल्लो समयमा जो
जो बनाउन आएको थियो त्यसलाई कहिले जनताले साथ दिएन। कोही कोही मान्छेले भन्ने गर्छ 64 सालमा हामीले माओवादीले पत्ता हेरेको होइन, गलत। 601 मध्ये 238 प्रत्यक्ष समानुपातिक गरेर दिएको हो। 238 भनेको सामान्य बहुमत पनि थिएन, होइन। संविधान लेख्नको निम्ति, संशोधन गर्नको निम्ति या त कार्यकारी प्रमुखमा लाग्नको निम्ति 401 चाहिन्थ्यो। त्यो भनेको कानुन सिफारिस नमिलेको सम्भव थिएन। जनतालाई मैले पटक पटक भनेको छु प्रमाणसहित, तपाईँको चाहिँ के अरे संविधान अनुसार होइन कानुन अनुसार भनिरहेको छु। तपाईँ एकपटक तारालाई भोट दिनुहोस्। अब उहाँहरूको अब हलमा होला, पहिला पहिला त गाई थियो, तपाईँ रोकेरमा चन्द्र सूर्य थाहा अर्को के के थियो, त्यो आफ्नो ठाउँमा उहाँले माग्ने दिने के के गर्ने फर्काउने को कोलाई लखट्ने उहाँको जिम्मा भयो थियो होइन। राजा ल्याउनु फर्काउनु हुन्छ कि राजा फर्काउनु के के उहाँले जिम्मा
होइन, अझै पनि मैले तपाईँहरूलाई के भन्छु भने ठिक छ,
एकछिन राजा राजा भन्दैछ नि, को राजा ल्याउने कुरा?
राजा को ल्याउने भन्दा पनि हिजो माओ र लेनिन मरेर गएका धुवाँ पनि जलाउँदाखेरि धुवाँ नेपालमा नआएको ठाउँमा उहाँहरू अझै पनि उहाँहरूको पक्षमा लाग्नुहुन्छ
राजा त
त्यो विचार हो क्या सर, त्यो
भने त्यो विचार होइन। यदि विचार थियो भने तपाईँको मैले प्योर कम्युनिस्ट कसलाई मान्छु, बरु उहाँहरूले पनि मान्नुपर्छ भन्दा महेन्द्र सरकारलाई मान्नुपर्छ। उहाँहरूले प्योर कम्युनिस्ट किन भन्दा त्यतिखेर बाँचेर रहेको लेनिन र माओवादले शुद्ध हजुर गरेको महेन्द्र सरकार हो नि।
भनेपछि उहाँको भनाइअनुसार उहाँको अनुसार
यो कुरा मान्न त उहाँहरू तयार हुनुहुन्न। किन हुनुहुन्न भन्दा उहाँ
महेन्द्र राजा राम्रो भन्छ नि हाम्रो बाउहरू नि, हाम्रो काकाहरू सिमाले। अब उहाँको भनाइअनुसार महेन्द्र राजा ल्याउनु पऱ्यो। महेन्द्र राजा कहाँ खोज्छ त?
महेन्द्र राजा खोज्ने होइन, उहाँको निवेशी त छ नि।
को भन्नु
अनि त्यत्रो तपाईँले देख्नु भएको छैन, राजा देख्नु भएको छैन, राजा देख्नु भएको छैन।
को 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 राजा, को को राजा ना भन्नु त एकछिन भन्नु त, को होइन गलत, ऊ राजा
मैले देखिनँ भन्नुहोस् न, म भन्छु तपाईँलाई। श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यू भन्ने तपाईँले चिन्नु भएको छ? तपाईँले चिन्नु भएको छैन?
राजा होइन भने
राजा होइन, उहाँहरू त आफै राजा बन्न खोज्नु भएको छ त अनि गाह्रो हुन्छ।
आफ्नै सर राजा 58 साल
उहाँहरू आफै राजा। देशमा यत्रो यो परिस्थिति आउँदाखेरि प्रचण्डलाई राजा मानेर हिँड्ने व्यक्ति अब त्योभन्दा अरू कुरो के थाहा छ?
उहाँलाई थाहा छैन के पर्छ 58 साल जेठ 19 गते यहाँ सुन्नुहोस् त, उहाँको त्यो ज्ञानको विषय म भनिदिन्छु।
एकछिन राजा होइन, उहाँ को हुनुहुन्छ?
अहिले त्यो राजा नभएको भने देश यिनीहरूले बेचेर खाइसक्थे, राजनीतिक दलले देश बेचेर खाइसक्थे सर।
एकछिन होइन भने
अरू
उहाँ राजा होइन भने को भनेर सोध्नु न।
सुन्नुहोस् है सर, राजा कोही हुँदैन, जो बन्न खोज्छ जनताले खेल्छ।
मैले अनि त्यो राजा को हो त? ल मैले त त्यो भने तपाईँको राजा चाहिँ को को? अनि अहिलेको परिस्थितिमा महेन्द्र यहाँ सुन्नुहोस्, राजा बन्न खोज्ने त अहिले ठोकिया छ नि त, ठोकिरहेछ त।
राजा अलिक जन्म 81 उहाँ मलाई खोज्छ क्या ठोक्छ।
त्यतिखेर प्रचण्डज्यू पनि भागेर त नुवाकोट पुग्नु भएको, मेरो ठाउँमा गएर बसिरहनु भएको थियो त, किन नगर्थिनन्?
कहाँ पुग्यो?
ल सोध्नुहोस्, अझै पनि तपाईँले राम्रोसँग हेर्नुहोस् केलाउन।
दिनभरि मिटिङमा थियो।
कहिले नुवाकोटमा
यहाँ सुन्नुहोस् है, उहाँले त्यो हावा गफ गरे, म यस्तो हावा गफ गर्ने पक्षमा छैन, किनकि म यो देशमा केही होस् मैले केही पाउँछु कि भनेर मैले बोलिरहेको छैन। म यो देशमा केही हुन्छ कि भनेर बोलिरहेको छु।
म चाहिँ यो देशको अबको सच्चा लिडर प्रचण्ड, सच्चा लिडर, यो देशलाई हाँक्ने, यो देशलाई अगाडि बढाउने जेनजीको अभिभावक उहाँले भनी पनि सक्नु भएको छ पुष्पकमल दाहाल प्रचण्ड।
म यस्तो फर्काउने कुरामा बहस गर्दैन। यो देशमा जेनजीको मात्रै होइन, मजदुरको, किसानको, कामीको, दमाईको, पढेको, चमारको, चेपाङको, भोटेको, राईको, लिम्बूको, गुरुङको, आर्यको सबै मान्छेहरू बाटोको कसले दिएको? फेरि कसले? यो पनि त बाउको छोरा भन्थ्यो प्रधान। अनि तिमीहरूले बनाइदिएको त बिचरा उसको बाउको आमा, बाउनी आमाको कोखमा जन्म लिनु पुगेको थियो, के दोष भयो उसको बिचरा?
यस्तो हो, उहाँले त्यो गरेको थियो भने अहिले किन उन्नतमा पुगेन?
हजुर
तपाईँले भनेको राजा र पछि समय अलिक
किन?
यहाँ सुन्नु न, उहाँलाई मैले भन्नु यसो बुझ्दाखेरि मैले ठ्याक्कै उहाँको के अरे जात के शाह के अरे तपाईँको हुन्छ क्या?
थपलिया।
म थपलिया
तपाईँले भने के हो? क्षेत्री माफ गरौँ, नै त्यो क्षेत्रीयहरूलाई पनि एकदम लाटो सोझो क्षेत्रीलाई बनाए पनि अधिकार दिएको जनयुद्धले नै हो, म ढाँटेको होइन नि, जनयुद्धले नै बुझ्नु पऱ्यो।
भने छेत्रीतिर पर्छ ल। यस्तो यति त्यो थियो भने त 20 वर्षसम्म किन सर हामीले चाहिँ अहिलेसम्म दलित बनाउने कसले त?
ओके, राजा राजा भन्नुहुन्छ
कम्युनिस्ट पार्टीले दलित कोटै छुट्याएको कोटा सधैँभरि दलित नै बनिरह्यो त।
पछि ज्ञानेन्द्र शाहपछि पारस शाह भन्नु होला, फेरि पारस पछि भन्नु होला।
किन त्यतिखेर तपाईँहरूले एकदम गोरु पारस शाह चाहिँ यो देशको लागि एकदम योग्य हो? किन हो भन्दा सुन्नुहोस्, भट्टीमादेखि लिएर चिया पिएर बस्नुहुन्छ।
ओके, किन
राजा भने त्यस्तो राजा चाहिन्छ।
होइन
किन चाहिन्छ? राजाले प्रत्येक दुःख बुझ्नलाई चाहिँ उहाँ हिँडिरहनु भएको छ हरेक ठाउँमा। भट्टीमा पनि चिया पिएकै छन्, कुनै नराम्रो ठाउँमा कुनै पहाडी स्थानमा बस्न सक्ने क्षमता भएको मान्छे हो नि त, हुनुपर्छ।
ओके भनेपछि ज्ञानेन्द्र पछिको पारस नै हो होइन?
हो, देशमा अब सही तरिकाले चलाउने हो भने, देशको जनताको चित्त बुझ्ने तरिकाले हिँड्ने हो भने पारस शाह नै हो राजा भन्नु मैले भन्नुपर्छ।
ज्ञानेन्द्र पछिको अब तपाईँको उसमा चाहिँ विचारमा उहाँको आपत्ति रह्यो होइन?
आपत्ति रहनु पर्ने कुरा छैन।
एकछिन आपत्ति
कुनै प्रचण्डले गएर कुनै भट्टीमा गएर कुनै चिया पसलमा गएर चिया पिएको कुनै कहानी छ? छ। राजाको छोराले गरिरहेको छ अहिले।
हो सही हो, मैले के भन्दैछु तपाईँ सुन्नुहोस् न।
होइन, अस्ति भर्खरै एकैछिन अस्ति पान खाँदै थिएँ कहाँ रोडमा एउटा गल्लीमा, म प्रचण्डज्यूले कति हजारको नोट होइन त्यो पनि राख्नुहोस् फर्क हो एउटा, त्यो मलाई यहाँ देखेँ मैले त्यहाँ
त्यो 1000 नोट कहाँबाट आएछ? जनताले भात खान पाएको छैन, पान खान 1000 नोट कहाँबाट आएछ?
होइन
यस्ता यो कुरा के गर्ने? उहाँले अघि पारस शाहको कुरा गर्नु नि हो, बरु त्यो पारस शाह महान मान्छे रहेछ। अब किन थाहा छ?
अब एकछिन
सुन्नुहोस् है, उसलाई जनताले खेद्यो, उसले म राजा बन्छु भनेर कहिल्यै भएन, बरु गाँजा खाँदै पागल भएर कुकुरसँग सुत्यो, तर मलाई राजा बनाऊ कहिले भने उहाँ जस्तो मान्छे बोल्दैन, उहाँले कहिले भएछ बिचरा। म उसको निम्ति सम्मान गर्छु बिचरा पारसजीलाई, मभन्दा उनीहरूले पनि धेरै दाइ हुनुहुन्छ, छोरै त्यत्रो हुनुहुन्छ, सम्मान गर्छु म, कहिले भनेन मैले। बरु ज्ञान शाह कहिले कहिले अब देशको निम्ति म के अरे अब उठ्नुपर्छ बोलिहाल्छ, तर त्यो पारस शाहले कहिले भनेन नि, उसको पालो थियो क्या। ज्ञानेन्द्र शाह पछाडि राजा पालो उसको हुन्थ्यो नि, सामान्य त बाउको पछाडि छोरो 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 हो, तर उसले कहिले पनि भनेन क्या।
ज्ञान योग्य हुनुहुन्न,
ज्ञानेन्द्र शाहलाई मैले भन्थेँ, उहाँलाई अलिक ध्यान दिएर सुन्नुहोस् है, कमसेकम 58 सालदेखि 62 63सम्म उता राजा भएको हो, 5 वर्ष सर अनि 5 वर्षमा कमसेकम त्यो वीरेन्द्रको हत्यारा चाहिँ किन पत्ता नलागेको हजुर?
हजुर सर। अनि ल अब त्यस अब म त्यसलाई तपाईँलाई जोडिदिइहालेँ है त।
आफ्नो दायित्व हो मान्छेले।
ल सुन्नुहोस् है, मैले जोडिदिएँ,
अनि एकछिन मैले एक मिनट टुङ्गाइदिन्छु।
दाईको हत्यारा होइन त?
कैयौँले भन्छ क्या, ए त्यो ज्ञानेन्द्र र पारस मेघ र सबै त्यो चाहिँ उसको दाइ के अरे शाखा सन्तानै वीरेन्द्रको सत्यनाश पारेको नै उसले नै गरेको भनिदिन्छ, कैयौँले घुसपैठ गरेको भनिदिन्छ, कैयौँले बेसी विदेशी अनेक लाग्यो भन्छ, मान्छे शङ्कामा को घेरामा परेर नि त्यो त।
होइन, दाईको हत्यारा उहाँले पत्ता लगाउनु पर्थ्यो, लगाउन सक्नु भएन होला। कसले हत्या गर्यो भने?
कमसेकम 5 वर्ष राजा बन्दाखेरि मेरो दाइले पत्ता लाग्ने को हो, कमसेकम उसले नै उसकै डिजाइनमा माऱ्यो भने कमसेकम यस्तो त अलिक मिलाएर फलाना मारेको भन्न सक्थ्यो होला नि त, सकेन नि।
अब यसलाई मैले जोडिदिइहालेँ। ल सुन्नुहोस्, अब सुन्नु, आफ्नो दाइको हत्यारा पत्ता लगाउँदै गर्दा के अरे चाहिँ ज्ञानेन्द्र सरकार आफै राजा बन्न आउनु भएको होइन, विभिन्न दलले गएर बलजबर तानेर ल्याए।
आफ्नै दाइको हत्याराको पत्ता
पहिला कुरो यो बुझ्नुहोस् प्रजाजी तपाईँले, पहिला कुरो है। दोस्रो कुरो, ज्ञानेन्द्र सरकारले शाही आयोग गठन गर्दै गर्दा 12 बुँदे दिल्लीमा गएर समझदारी गर्न तपाईँ नेता हो भन्नुहुन्छ, तपाईँ आफै पछि परेर जानुभयो।
नेता
12 बुँदे सहमति गर्दै गर्दाखेरि देशमा सच्चा लिडर जन्मिन्छ, राज संस्था रहँदाखेरि अप्रत्यक्ष अप्रत्यक्ष रूपमा देशमा सच्चा लिडर निकालिदिन्छ र देशभक्त लिडर हुन्छ र यो हाम्रो चलखेल यहाँ रहन पाउँदैन भनेको कारणले गर्दाखेरि अहिलेको अवस्थामा उहाँले शाही आयोग गठन गर्दै गर्दा यहाँ अर्कै अहिलेका गृहमन्त्री त्यतिखेर अहिलेको राष्ट्रपति उहाँ आफै स्वयं हुनुहुन्छ, तारानाथ राणा स्वयं हुनुहुन्छ। उहाँहरूलाई गएर तपाईँले सोध्नुहोस् एकचोटि र मिडियाबाजीमा गएर हेर्नुहोस्, तपाईँ मिडिया बुझिया छु, म हरेक ठाउँमा जान्छु भनेर तपाईँ भन्नुहुन्छ। त्यतिखेर 12 बुँदे लागू गरेर तपाईँहरू जस्तैले र हामी जस्ताले उहाँले पनि दोष दिन्न, हामी पनि त्यसमा सम्मिलित होलाौँ, मैले होइन भन्दिनँ, तर त्यतिखेर बाध्य बनाएर राजालाई चाहिँ निकाल्ने त त्यतिखेर जन्म सङ्ग्रह गरेर निकालिएको हो। जनताले नचाहेको थियो भने पहिला त्यो प्रश्न तपाईँलाई दिने मैले। यदि जनताले चाहँदैन थियो भने त जनमत सङ्ग्रह किन गर्न सकेन त्यतिखेरका नेताहरूले? 12 बुँदे दिल्लीमा सहमति गरेर आएर किन निकालियो, किन निकालियो? अनि त्यो चाहिँ शाही आयोग गठनलाई किन क्याप्चर गरियो?
ओके ल अब एकछिन अब मङ्गलजीले दिनुहुन्छ जवाब।
तपाईँले बोल्न त सजिलो छ, तर यथार्थमा धरातलमा टेकेर बोल्नुपर्छ के
सुन्नुहोस् क्या है, त्यही कारण यो कति यही पाइँदैन मतलब त्यही भएर म खासमा यस्तो बस गर्दैन। अनि म मैले पनि खासै इन्टरभ्यू दिँदैन, उही कुरा उही कुरा एउटै कुरा राजा राणा काङ्ग्रेस एमाले सुन्नुहोस्, मैले राप्रपा अनेक क्या अझ घन्टी पनि अलिक त माटो दाँतो हातो भने कति यो देश चाहिँ बर्बाद भइसक्यो।
त्यो होइन। तपाईँले त्यही त तपाईँहरूको सोचै त्यस्तो छ के,
त्यही भएर मैले भन्न खोजेको म कुनै नेता होइन, नेता जीवनमा बन्ने छैन, बन्नु छैन। म कुनै पनि मालिक पनि होइन, राजा महाराज पनि बन्नु छैन, बन्दिनँ। सत्य कुरा बोल्ने हो, लेख्ने हो, कराउने हो, तपाईँको चाहिँ गर्ने हो।
सत्य कुरा बोल्नुभयो त तपाईँले
त्यसकै उमा जसले जे जे भन्छ त्यो मलाई स्वीकार्य छ।
होइन। यस्तो यस्तो
मेरो व्यक्तिगत चाहना केही पनि छैन। म जीवनभर आधी उमेर पनि सकिएको, मभन्दा म त झन् आधी उमेरभन्दा बढी नै भइसक्यो।
मेरो त आदि नै बढिसकिसक्यो।
अब त्यही पनि राजा भन्नुहुन्छ।
एकदमै देशलाई लिडरको खाँचो छ, पक्का छ।
सुन्नु न,
हेर्नुहोस्, देशमा तपाईँ जनताको छोराले
प्रचण्डलाई स्वीकार गर्नु
तपाईँको
तर प्रचण्ड सर पनि भइसकेको 5औं चोटि 6औं चोटि प्रधानमन्त्री भएर गर्नु परिसकेका, केही सिप नलागेर अहिले पार्टी नै क्लास बनाएर अर्को पार्टी गएर जोडिनु भएको छ।
लिडरको प्रचण्डले राम्रोसँग काम गर्न पाउनु भएन भनेर पनि उहाँले भन्नुभयो।
किन पाउनु भएन? उहाँको क्षमता थिएन त गर्नु पाउनु भएन नि।
क्षमता छैन प्रचण्डसँग।
क्षमता भए त गरिहाल्नुहुन्छ नि,
उहाँलाई मैले भनेको सुन्दैन, केही छैन, कति कराउनु म सुन्नु म
क्षमता भए गर्नुहुन्थेन। तपाईँले त्यो सोच्नुपर्छ। जनतामा अब त जनताले बुझ्नुपर्ने अवस्था आएको छ कि देशमा लिडर छैन, देशमा लिडरको खाँचो छ।
ओके तपाईँले हेर्नुहोस्,
लिडर सुन्नुहोस् न, यो मैले भन्नु खोजेको क्या, प्रचण्ड यो जनताबाट तपाईँको चाहिँ अब संसदीय व्यवस्थामा संसदको अङ्ग गणितको आधारमा प्रधानमन्त्री बनेको, एकपटक 6 महिना, एकपटक 9 महिना, पछिल्लो पटक 18 महिना।
राम्रोसँग काम गर्न पाउनु भएन।
तर त्यति बेलाको राजाको हेड अफ the state सम्पूर्ण कानुन संविधान सबै त्यो राजाको हातमा थियो।
कसरी थियो प्रचण्ड हुँदा कसरी थियो ल भन्नुहोस् मलाई, कसरी थियो राजाको हातमा?
त्यो पुरै राजाको अधीन र या त साइन र आदेश बिना कुनै पनि यो देशको संविधान या त तपाईँको चाहिँ अब प्रहरी के अरे अदालत कोही पनि उसको कानुनबाट के अरे उसको आदेश बिना केही पनि गर्न सक्ने स्थिति थिएन।
राजाले मिसी चलाउनु भएको थियो।
पछि नयाँ संविधान बनायो, त्यो संविधान जनताको हुनेछ भनेर बनायो। उहाँले बिचरा अघि शाही आयोग अर्को के आयोग के के भन्दै हुनुहुन्थ्यो, त्यो आयोग बनाएको कसले बनाएको त? अनि त्यही राजा महाराजले बनाएको। उहाँलाई मैले सामान्य प्रश्न गरेको, उहाँले उल्टो पाल्टो कहाँ पुर्याइदिनु भयो? 5 वर्ष आफू राजा बन्दाखेरि आफ्नो दाइ तिमीले मारे भयो नि मैले मारेर म राजा बनेको भनिदेऊ भनेर हुन्थ्यो नि त। यदि होइन भने यस्तो यस्तो
तपाईँकै प्रचण्डले भनिरहेको छ त, राजा चाहिँ के अरे ज्ञानेन्द्र सरकारले मारेको होइन भनेर उहाँले आफैले भनिरहनु भएको छ त।
कसले मारे भन्नु पऱ्यो नि त।
अरू किन भन्न सक्नुभयो त? तपाईँहरू त केही ठाउँमा छ त।
हामीले सके
आयोग गठन गरिसकेर तपाईँहरूलाई जिम्मा दिइसकेपछि त यदि गलत थियो भने किन समातिएन?
अब उहाँलाई
एकैछिन अब मङ्गलजीको कुरो
अझै पनि छ।
नै नै मैले यहाँनिर टुङ्ग्याएको पनि छैन, म यस्तो यो के अरे खासमा के अरे यो अब
त्यसपछि होइन अगाडि बढ।
त्यो होइन, तपाईँले चित्त बुझ्ने धरातलमा टेक्नुहोस् के सर, पहिला धरातल टेक्नुहोस् अनि बल्ल दौडिन खोज्नुहोस् के।
बिचरा उमेरले उमेरले उहाँ बिचरा के अरे अलिकति
होइन, संविधान बनिसकेपछि अनि प्रचण्डज्यू अझ सरकारमा त आउनुभयो प्रधानमन्त्री होइन, काम गर्न सक्नु भएन भन्ने आरोप त आएको छ
उमेरले उहाँ उमेरले सुन्नुहोस् न सर, उमेरले मभन्दा पाएको हुनुहुन्छ भने सम्मान गर्नुपर्छ। दिमागको के हो बिचरा,
दिमाग के होइन, तपाईँ यथार्थमा हुनुहुन्छ अहिले?
होइन। मान्छे उहाँको
यथार्थमा टेक्नु भएको छ?
तपाईँ दिमाग सही छ हावा गफ के गर्नु त
दिमाग ठिक छैन, सही ठाउँमा छैन।
हावा तपाईँ हो प्रसादजी, तपाईँले बोलेको शब्दहरू चाहिँ सही हो छै भन्ने छैन। तपाईँले जे बोल्दै हुनुहुन्छ नि तपाईँलाई यथार्थमा टेक्न आउँदैन।
सर? मैले यहाँ हावा
तपाईँ बाहर कुरा गरेर लुटेरै खानुपर्छ भन्ने कुरा लागिरहने त्यो व्यवहार हो तपाईँको।
अहिले
म तपाईँले खुच्का तिमीहरू खुच्का, अब तपाईँ भन्नुहोस्
अब यस्तो छ थपलियाजी, अस्ति
हिजोसम्म जे जे बोले अब आइन्दामा त्यस्तो बोलेको छैन, किन थाहा
हो तपाईँ
24 पछिको माहौल निकै अलि विकराल छ पछिल्लो समयमा।
खुस्किएको मान्छेसँग यस्तो
हो सर?
तपाईँलाई थाहा छ अहिले
बहस गर्नु ठिक होइन सर। जस्तो एउटा खोसक मान्छेलाई
जेएनजी मैले भनेर प्रचण्डले भनिसकेको अवस्था छ।
म चाहिँ गएँ कति बेला
धेरै नेताहरू दलहरू एक ठाउँमा राखेर अहिले शक्तिशाली दल निर्माण गर्नुभयो। अस्ति जेएनजीका युवाहरूले निकै आफ्नो प्रदर्शन पनि देखाउनु भयो।
हो सर,
त्यो त आफ्नो सत्ता जोगाइरहन, आफ्नो विरासत जोगाइरहनलाई आफूलाई कान्न नलागोस् भनेर त त्यो जोगाउनु स्वाभाविक हो नि, स्वाभाविक हो।
टाइम पनि सक्यो, टाइम पनि सक्यो र
उहाँ त लुटेर
लाग्छ। म चाहिँ मलाई घरमा बेकार यो जिन्दगीभर म अब कहिले बस गर्ने यस्तो कति राजा राणा
हिजोसम्म उहाँले उफ्रिनुहुन्थ्यो, किन उफ्रिनुहुन्थ्यो अब किन गर्नुहुन्छ उहाँले?
होइन
कुरा सुन्नु न एकछिन, उहाँ भाग्न खोज्नुभएको छ होइन,
होइन यस्तो हो बिचरा, होइन भाग्ने कुरा होइन यो बेकार यो छोड्ने के राजा राजा आउँदैन।
किनकि तपाईँको कुरा नबुझेर पनि हुनसक्छ।
चित्त के उहाँको कुरालाई मैले चित्त बुझाउनु पर्छ भन्ने छैन।
ए
म यथार्थमा टेक्छु, म धरातल टेक्छु, म त भुइँ टेकेर हिँड्ने मान्छे हो, म आकाशमा उड्ने मान्छे होइन।
हो ठिक,
अब एकछिन प्रजाजी, अब अहिले जेएनजी सरकार फागुन 21 मा चुनाव छ, चुनाव हुन्छ या हुँदैन अन्य अवस्था सबै बताइदिनु।
सुन उहाँको कुरा ठिक हो क्या? हो यस्तो कुरा गरेर के गर्नु,
तपाईँहरूले तपाईँ क्लियर कुरो गर्नु न, जनता सबैलाई विश्वस्त गरिदिनु न। अब तपाईँको पार्टी एउटा अहिले होइन,
चुनाव हुन सक्छ, चुनाव फागुन 1 गते हुन सक्छ, त्यति बेला भएन नि अलिक पछि पनि हुन्छ, चुनाव त हुन्छ, लोकतन्त्र चुनाव हुँदैन त, चुनाव त गर्नै पर्यो नि। चुनाव हुन्न भने के को ल्याङ गर्नु पर्यो त? चुनाव हुन्छ, जोसुकै आउने आउँछ, नआउने जान्छ। हामी पनि मन लाग्यो बस गर्ने हो, न त चाय लाग्ने हो, धेरै लाग्ने।
ओलीजीले भन्नुभयो नि त्यहाँ वृद्धहरू मात्रै एक ठाउँमा राखेर
अनि त्यो बिचरा फेरि कति त्यो आफै वृद्ध, सबैभन्दा वृद्ध, आफै सबैभन्दा रोगी, आफै सबैभन्दा फटा, त्यो छोडिदिने चाहिँ कति भन्दा वाक परिसक्यो त्यो मान्छेको कुरा गर्दा गर्दा। म धेरै धेरै बोल्ने पसन्द छैन मलाई यार। मान्छेले तिमी धेरै क्षमतावान मान्छे, धेरै अगाडि बढ्ने मान्छे, तिमीले कहाँ यस्तो यो के अरे अब मैले उहाँलाई के अरे घृणा गरेर बोल्नु खोजेँ होइन, ए यस्तो जिन्दगी यस्तो पाङ्ने कुरा किन गर्छौ भन्छ मलाई कुरो हुँदैन, त्यो म धेरै कराउँदैन
पाङ्रे त पाङ्रे नै हो त। म पनि यसमा सहमत, तपाईँ पाङ्रे नै गरेको सिधा कुरा
हो यसो उहाँ त्यो भएर यस्तो पाङ्ने कुरा म गर्दा त्यो भएर मैले भनेको चाहिँ उहाँले के अरे भन्दै हुनुहुन्थ्यो नि, राजा फर्काउने राजा त्योभन्दा पहिला ऊ त्यो राजा महाराजले फेरि उहाँलाई भन्यो नि, उहाँलाई धनक्क तातिहाल्छ, राजा महाराजले बेचेको गैँडाको सिङ फर्काऊ, राजा महाराज
ताती चाहिँ होइन यस्तो
राजा फर्काउनु भन्दा पहिला राजा महाराजले बेचेको मूर्ति फर्काऊ, राजा फर्काउनु भन्दा पहिला सुन्नुहोस्, म प्रमाण भन्दैछु म ढाडेको छैन क्या।
अझै पनि ल ल ल ल ल ढाँटे छैन र सरकार कसको छ अहिले? राजा
अहिले मूर्तिहरू ल्याउने जारी छ।
तपाईँले ल्याइरहनु भएको क्षमताविहीन कुरा नगर्नुहोस् है।
राजा ल्याउनुभन्दा पहिले ती राजा महाराज कसले के के गर्यो के के गर्यो, नमिता सुमितालाई बिचरा कहाँ कहाँ के के गरेर फाल्दै थियो नि, थाहा छैन मलाई,
अनि तपाईँलाई पनि थाहा छ होला नि त, के अरे चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ होइन, तपाईँलाई थाहा होला त, अस्ति मात्रै त्यत्रो काण्ड घटेर चाहिँ निर्मला काण्ड कहाँ गयो, मैना सुनुवार काण्ड कहाँ गयो, त्यो कहाँ गयो त साथी?
थाहा हुँदैन उहाँलाई, उही राजा आउने भन्दै थाहा अनि सबै सबै क्या हो त्यही।
त्यो त कहाँ गयो?
अब मैना सुनार पनि त्यही हो। तपाईँलाई द्वन्द्वकालमा बिचरालाई
कहाँ गयो त ती? अनि तपाईँको द्वन्द्वकालमा चाहिँ भत्केका स्कुलहरू कहाँ गए? अनि त्यसपछि भत्केका स्वास्थ्य चौकी कहाँ गए?
ए यहाँ
त्यसपछि चाहिँ धरोहरका आस्थाको मन्दिरहरू कहाँ गए?
तपाईँ बोल्दा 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 यो ऊ भइसक्यो मेरो यो।
होइन,
होइन, एक खर्चमा टेक्नुहोस्, मैले भनिरहेको छु, एक खर्चमा टेकेर बोल्नुहोस्।
अनि अर्को विषय मैले ठिक छ, मैले छु, म तपाईँको यो बोल्न पाइन्छ मजाले।
भन्दाखेरि
हजुर हजुर भन्नुहोस् त।
मङ्गलजी एकछिन, अघि अझै
अब लोकतन्त्रमा बोल्न
मन्त्री रवि लामिछाने थिए होइन, र उहाँको नेतृत्वको सरकारले धेरै भ्रष्ट र काण्डहरू जब सफासुग्लो हुने ठोक्ने स्थिति आइसकेपछि ओली र देउबा एक ठाउँमा आए होइन त, र उहाँहरूको दुई एक ठाउँमा आउनु नै अहिले जेएनजीहरूले लखेट्नु नै हो।
त्यो ठोकेकै हो त, हान्दै गयो आए 100% हो यो, 100% हो नि यो त। उहाँले नै भन्नुपर्छ यस्तो कुराहरू।
यसको भित्री
म त भनिरहेको छु।
यो भित्री कथा यो सबै के रहेछ, के चलिरहेको थियो बिचमा?
प्रचण्डले पटक पटक भनेको थियो, तिमी दुई तिहाईको घमण्ड नदेखाऊ।
ओके,
पहिला राजा महाराजको दुई तिहाई होइन नि, चार तिहाई थियो, हो थियो त, सबै ठाउँमा राजा महाराजको थियो नि।
राजा महाराजाले कुनै ठाउँमा पोस्टमा राखेको तपाईँले देखाइदिनुहोस् त सर मलाई।
तपाईँलाई थाहा छ, तपाईँको फोन आयो ए बेकार अघि नै साइडमा राख्नु त यहाँ
एकचोटि मङ्गलजीको
यसो राखेको थिएँ मैले, साइलेन्टमै राखेको थिएँ कि
अघि नै हात सुन्नु न, मैले भन्नु खोजेँ क्या पुरै तपाईँको। अनि मैले नै भनेको थिएँ त्यो प्रचण्ड बिचरा त्यसले न कहिले कहिले प्रचण्डले गऱ्यो भनिदिन्छ, ए एकदमै यो के पनि जे पनि भनिदिन्छ होइन, हो त प्रचण्डले हो, मैले पनि हो, उहाँले त उहाँको राजावादीको त कति मान्छेहरू को कति त मऱ्यो बिचरा, हाम्रो पनि मान्छेहरू मऱ्यो होला, कोही अहिले जेलमा गएको छ, कोही घन्टी पनि थियो, हो थियो हो, त्यो छोडिदिनु क्या, त्यो नेपाली जनताहरू थियो। अनि त्यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो प्रश्नमा ठ्याक्कै आएँ म, काङ्ग्रेस र एमाले दुई तिहाईको सरकार हुँदाखेरि कमसेकम राम्रो काम गर्दै भए दुई तिहाईले जे पनि गर्न सक्छ, संविधान संशोधन गर्न सक्छ हो सर, हो।
फेसबुक बन्द गरिदिए,
अनि संविधान संशोधन गरेर कार्यकारी प्रमुखमा लानेदेखि लिएर विभिन्न किसिम गर्दा भए आहा, आज त्यो शेरबहादुर देउवा बुढेसकालमा पिटाइ खाएर होइन नि, बुढेसकालमा अबिर मालाको जात्रा हुन्थ्यो त्यो बुढालाई।
माओवादीको नेता सबै सेफ साइड भएको।
नै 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 माओवादीको नि भत्क्यो, भत्क्यो त के भत्ता भने मान्छे त मरेर जान्छ त्यो घरमा त के हुन्छ भोलि गएर उहाँ सुन्नुहोस् है एउटा विषय यहाँ, उहाँ तपाईँको पुरा है माओवादी काङ्ग्रेस एमालेको भत्क्यो होइन नि, भोलि गएर घन्टी पनि भत्किन सक्छ, भोलि गएर हल पनि भत्किन्छ, भत्किन्छ।
मङ्गलजी त्यो
मैले त्यसो भनेको छैन। म कहिले
आक्रमण भयो एकदमै भौतिक रूपले, तर अरू सबै सेफ भयो भन्नु खोजे मात्रै।
नै नै उनीहरू से अब लडाकुहरू छन्, बाटो छन्, मलाई यहाँ हान्न आयो भने म यहाँ कहाँ पुगेपछि हुन्छ, त्यही भएर कुरा बुझ्नु पऱ्यो क्या।
यस्तो ल तपाईँको कस्तो हुन्छ नि,
अनि ए सेना छ, प्रहरी छ, केही हुँदैन, नेभीसँगै बिचरा मान्छेहरूले शेरबहादुर दाई होइन दाई भन्छ मलाई बिचरा, भर्खरको दाई भन्छ बिचरा, हजुर हजुर हुनुहुन्छ होइन, सबै दाई भन्छ क्या, दाई हामी आउनुपर्छ सोचेको दिन तपाईँलाई थ्रेट छ भन्दा नि ए छ छ सबै हामीसँग छ, जब पुलिस सेना छ म भित्र छु, किन पैसा बढ्यो भने पैसा राष्ट्र ब्याङ्कमा भन्दा बढी बढी पैसा रहेछ, महाकस्म नै धान।
अब प्रचण्डको नि त्यही भकारी नै देखियो त, भकारी नै देखियो त।
फेरि तपाईँ यहाँ त्यो उही प्रचण्डको खोएर खानु
होइन खै मैले प्रचण्डलाई मात्रै होइन, म सबैलाई बोल्छु।
पोल खोल्दै हुन्छ
ल ल भन्नु,
प्रचण्ड घर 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 ध्वस्त भयो। प्रचण्डको घरमा कुनै पनि कहीँ पनि पैसा जलेको, पैसा टुक्रा भेटेको या त त्यहाँबाट पैसा बोकेर गएको कहीँ कतै केही पनि छैन। छ तपाईँले यसो ध्यान दिएर हेर्नुहोस् है, छँदै छैन।
2-4 लाख भयो भने पनि साथीभाइ त्यही त, त्यो
अनि हुँदैन मान्छेको, अनि अनि के दुई तला पैसा हुँदैन?
2-4 लाखको कुरा होइन, भकारी नै जलेको छ त सर त्यहाँ।
तपाईँको
त्यत्रो मिडियामा देख्नु भएको छैन, भकारी नै
भकारी
त्यो भिडियो देखाएको थियो, भिडियोमा पैसा जलेको कहीँ छ?
छ छ, मजासँग छ, मजासँग छ।
छैन क्या। यस्तो फटाफट हुँदैन क्या।
ल हेर्नु त,
पहिला मैले त्यो पैसा हो कि एआई हो कि प्रचण्डको घरदेखि सारा कुरा मैले भन्दै थिएँ, उहाँले ब्याकको कुरा काट्थ्यो, उहाँलाई
एकछिन एकदम
भ्याक्क कुरा गर्ने होइन,
राजा ल्याउनु भयो।
भन्नुहोस् न, भन्नुहोस्।
अब यसो गर्नुहोस् क्या,
महत्त्वपूर्ण विषयमा। ओके,
तर राजा ल्याउन छैन, राजा ल्याउनु पर्छ भन्नुहोस्।
राजा ल्याउनुहोस् क्या तपाईँहरू, राजा।
त्यसै
अब मैले भन्न खोजेको शेरबहादुरको देउवाको घरमा, केपी ओलीको घरमा त्यो के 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 त्यो सुनको मूर्ति के के भेट्यो अलिकति भौपिटेर त्यो अरू हामीले त थाहा छैन नि, सुनको त्यो हात्ती सानो के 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 भन्दै थियो नि, त्यो त हामीले भयो, त्यहाँ त भिडियोमा देखिरहेको।
सुनको मूर्ति केपी ओलीको
प्रचण्डको घरमा उहाँले भनेको थियो एउटा आइन मान्छेले, महिला मान्छेले पैसा यति थियो भनेको उसले, तर त्यहाँ पैसा कहीँ कतै देखेको छैन। छ जलेको पैसा टुक्रा टाकेको छैन। मलाई अस्ति त तपाईँसित मिडिया के भन्छ पैसा जलेको चाहिँ के अरे डलर जलेको रहेछ हेर्नुहोस् त भनेर प्रचण्ड घरमा भनेर देखाइदियो। यसो हेरेको त्यहाँ त 1 38 त्यस्तो लेखेको थियो। अनि तेरीमा पट्टा डलरमा पनि 1 करोड 38 लेखेको हुन्थ्यो। यस्तो यस्तो मान्छेहरू आउनु लाग्यो।
ओके, देउबाको घरमा
देउवाको घरमा मैले त्यो न तपाईँको चाहिँ अब हेपेर हुन्छ बेटा त्यो बुढो मान्छेलाई अब 5 पटक प्रधानमन्त्री भइसकेको थियो, अझ 6 पटक बन्थ्यो, बुद्धि पुग्यो नि सिद्धो हो, सिद्धो नि त हामीलाई खाऊ भएन। ऊ भएको भने त्यो केपी खाना शेरबहादुर भएको भने यस्तो हुन्थेन क्या सर। न तपाईँको त्यो हेर्नु त बिचरा कसैको खुट्टा छैन, त्यो राजावादी होस् कि गणतन्त्रवादी जोसुकैवादी हो न, हाम्रो नेपाली भाइ छोरा हो क्या सर, हो खुट्टा छैन हो, आँखा दुइटै आँखाको मेरो जिन्दगी ड्यामेज भएन। मुख्य कारक त केपी ओली हो नि त हो। अनि हो हो 100%।
रमेश लेखक केपी ओलीलाई दोष दिन्छु म त।
अनि बिचरा हेर्नु त त्यही जेनजीले बनाइदिएको सरकार बिचरा कमसेकम हेरेर बनाऊ भाइ हो, मैले पटक पटक भनेको छु भाइ हो, त्यो बिचरा सुजोधन गुरुङ त 38 पर्दा रहेछ, लगभग म अतिको त भाइ भनेको साथी भन्ने।
चलो कुरा उठाइहाल्नुभयो, रमेश लेखक र केपी ओली पक्राउनु पनि पर्थ्यो, अनुसन्धान गरिदिनु पर्थ्यो, जेनजी सरकारले सकेन भन्ने तपाईँले आरोप के छ, कसले आएर गर्छ अब यो?
जेनजी सरकारले यहाँ सुन्नुहोस् है, जेनजी सरकार जेनजीको नामबाट विभिन्न किसिमको तिनीहरूले भोटै गरेर गरेको छैन, भोटै गरेर क्या अनलाइनबाट के के गरेर पुरै तपाईँको सुशील कार्यकलाप के सबैभन्दा बढी मत दिएर नै उ गरेको छ। तर जेनजी सरकार के भन्ने अब बिचरा ती आमा अहिले बिचरा मर्नु न बात भनेको छ, बेकार म यो जिन्दगीमा अब कहिले प्रधानमन्त्री कुर्सीमा आउने भन्ने भइसक्यो, महाकसम भइसक्यो बिचरा, के गर्नु सुख छैन, के गर्नु सुख छैन।
केही गरे नि सुख होइन, उहाँले एउटा नीतिगत रूपमा अघि बढाउनु पऱ्यो नि
अनि एउटा विषय सर, एउटा विषय ध्यान सुन्नुहोस् सर, चलेको सुन्नुहोस् है। एउटा अहिलेको शिक्षा मन्त्री महावीर पुन, म ताप्लेजुङतिर काका किताब बेच्दै हिँड्दै थिएँ, मलाई जबरजस्ती यहाँ टपलक्क टिपेर मन्त्री बनाइदियो भन्दै हिँड्नुहुन्छ उहाँले। उहाँलाई मैले अस्ति बोलेको भिडियोमा यहाँ ध्यान दिनुहोस्, उहाँको समाजमा तपाईँहरूले तैँले के अरे महावीर पुनलाई किन गाली गरिस्, किन थुकिस् भन्यो ढेँडो खाएको विषयमा। ध्यान दिएर सुन्नुहोस् है, मैले उसलाई ढेँडो किन खाइस् भनेको छैन, मेरो बाउ सम्मानको मान्छे हो, सम्मान गर्छु हो, ठिक छ, तिमीलाई जबरजस्ती ल्याएर टिपेर मन्त्री बनाइदियो भन, कमसेकम 6 महिनामा गर्न सक्ने केही पनि होइन, तर के न उसले फेरि फ्याँक्दै भन्छ के
मन्त्रालयमै खाना पकाउनुहुन्छ उहाँले आफै खाएर।
नानी खाना पकाएर खाए पनि खानु, काँचै खाए पनि खानु हामीलाई मतलब होइन हो, त्यसै गर्नु।
होइन। त्यसमा यस्तो
6 महिना भन्दा सर मैले यो विषयमा अस्ति बोलेको मलाई तिनीहरूले गाली गरेको, त्यही भएर मैले भनेको छु 6 महिनामा केही न केही गर्न सक्ने सुधारको मुख या त तपाईँको अधिकारमा क्षेत्रवादीमा पर्ने चाहिँ केही न केही गरेर देखाउनु, नयाँ काम गर्न गएको मान्छेले त्यसो देखाउनु। अनि नयाँ भएर गयो जो आए पनि त्यस्तै, जुन जोगी आए पनि कान्छी जस्तो भएर गएर, या त जो आए पनि उही ड्यान्स मलाई जस्तो भएर मैले भन्नु खोजेको उहाँलाई मैले के भने एउटा उमा भन्दाखेरि कोही ढेँडो पकाएर खाएर देखाउने, कोही चाहिँ अर्को त्यो के अरे ऊ चाहिँ मन्त्री के अरे हाम्रो के अरे भर्खरको के अरे
हो ठ्याक्क ल मैले भने सब तपाईँ आउनुभयो भने
बब्लु गुप्ता
बबलु गुप्ता बिचरा भाइ हुनुहुन्छ, ऊ चाहिँ फेरि अब जे हुन्छ सबै लाइभ देखाउने।
युवा तथा
ए भाइ त्यो मन्त्रीले ढेँडो पकाएर खाएर देखाएर जनताले पाउँछ के हो? तपाईँको यहाँ मिटिङ भएको लाइभ देखाएर जनताले पाउँछ के हो? मैले यस्तो भन्दा क्या, त्यही भएर यस्तो के भएको समाज अलिकति नयाँ काम के गरेर देखाइदेऊ न। ढेँडो पकाएर खानुभन्दा, पकाएर खाएर देखाउनुभन्दा बरु गाउँमा गएर खान नपाएकोलाई एक थाक ढेँडो पकाएर खाएर देखाउन, खुवाएर देखाउन, मैले यसरी भनेको नि हो। त्यो लाइभ देखाउनुभन्दा बरु तिम्रो त्यो मन्त्रालयमा के गर्छु, अस्ति एउटा गाउँ गरेँ त्यहाँ खेलकुद मन्त्री भन्नुभयो हो नि, ऊ त्यहाँ गएर तपाईँको चाहिँ क्रिकेटमा गएर उसले चाहिँ तपाईँको त्यहाँबाट के अरे त्यहाँ हेर्न गएकोलाई बसहरू फेरि यस्तो थियो क्या, राम्रो काम गर्दैन भनेर यस्तो यो समाज के भएको, थुक्क म लाग्छ यो समाजलाई भनेर भनेको। साला भेडाहरूले दाम कमाउनुहुन्छ हो, भ्युज कमाउनुहुन्छ, झ्याप्प मेरो त्यो थुक्क गरेको भिडियो हो।
त्यो त गलत हो नि त, तपाईँले थुक्नु नहुन्थ्यो नि त।
नै मैले भनेको कुरा बुझ्नु पऱ्यो क्या, मैले कस्तो समाज हो यो, जो पनि त्यस्तै जो पनि त्यस्तै हो, थुक्क यो नेपाल समाज। मैले त नेपाल समाज भयो नि त, मैले त कुनै व्यक्तिलाई भयो नि त होइन। त्यो भनेको बिचरा एउटा भाइलाई पुरा रिसमा आएर मलाई पो गाली गरेर बस्छ। भाइ हो, मैले त्यो शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ वैज्ञानिक हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, वैज्ञानिक त अब के को वैज्ञानिक आफ्नो ठाउँमा होला हो, मान्छे सबै वैज्ञानिक हुन्छ नि सर, मान्छेको धेरै चेतनशील हुन्छ क्या, उहाँलाई म सम्मानका साथ भन्न चाहन्छु त्यति भनेको। अनि उहाँले चाहिँ मलाई उहाँको त्यो अरूले बनाइदिएको भिडियो टक्क सेयर गरेर यो भाइले मलाई ढेँडोको वैज्ञानिक भनेछ, ढेँडो वैज्ञानिक भनेछ, यो भाइले मलाई चाहिँ ढेँडो खायो भने थुकेछ, यो भाइलाई जसले जहाँ भेट्छ उसलाई 100 रुपियाँ पैसा पुरस्कार दिनु भनेर भनेछ।
ल म दिन्छु नि त तपाईँलाई 100 रुपियाँ पुरस्कार, किनकि अब तपाईँले भन्नु
अघि नै हो यो त तपाईँ
अनि त्यो म त महावीर पुनले नै सेयर गर्नुभएको छ क्या त्यो भिडियो।
म दिन्छु ल 100 रुपियाँ म दिन्छु।
अनि मैले पछि भने त्यो 100 रुपियाँ मलाई दिनुभन्दा त्यो 100 रुपियाँ मलाई दिनुभन्दा बरु यसो गर्नु, त्यो 100 रुपियाँको फेरि 1 किलो पिठो ल्याएर ढेँडो पकाएर खानुहोस् भन्नु। अब त्यहाँ कुरै त्यस्तो आएछ।
यस्तो हो त मैले अघि तपाईँलाई भने नि यथार्थ धरातलमा के के भने त्यो शब्द बोल्न पर्दैन कि पनि बुझ्नुहोस् के
कुरो यस्तो के भएर महावीर पुनको समर्थक महावीर पुनको मान्छे म पनि हो, उसको छोरो सम्मानको मान्छे म पनि हो, राम्रो गरे म सम्मान गर्छु, तर कोही भगवान होइन।
प्रजाजी, मैले एउटा कुरा भनौँ,
प्रचण्डको नि कोही अन्धभक्त छन् भने ध्यान दिएर सुन्ने कोही होइन।
सुन्नुहोस्
प्रचण्ड नि महान भयो भगवान होइन, अल्बर्ट आइन्स्टाइनहरू पनि, अल्बर्ट आइन्स्टाइन त भित्र आफू कहिले मर्ने निश्चित थिएन, थाहा पाए हो।
होइन,
स्टिफन हकिङहरूले त थाहा पाएन आफ्नो जिन्दगी हो, थाहा पाए, कोही पनि होइन।
विश्वमा कसैलाई पनि थाहा हुँदैन मानव जन्मिन्छ मर्नको लागि, यो कुरा चाहिँ बुझ्नुपर्छ है।
त्यही भएर अनि केही सामान्य कुरामा व्यङ्ग्य हान्यो विरोध गरे भन्दैमा मङ्गल सिंह प्रधानलाई गाली गर्ने, गाली गर भाइ, मङ्गल सिंह प्रधानको लिनु केही छैन, मैले केही पाउँछु भनेर हिँडेको होइन, देश र जनताले केही पाउनुपर्छ भनेर हिँडेको।
फेरि
उहाँले राजा आएपछि देशले केही पाउँछ भन्छ होइन, उच्चतम
किन पाउँदैन भन्नु न ल, किन
तपाईँले त्यो भन्नुहुन्छ त्यो होइन, गणतन्त्रमा उच्चतम सबैभन्दा महान नेता आएपछि बन्न सक्छ। त्यो नेता सबै
त्यो नेता को त? म तपाईँलाई त्यो नेता को?
राजालाई प्रजालाई सबै पार्टीलाई मिलाउन सक्ने त्यो नेता श्री पुष्पकमल दाहाल प्रचण्ड हुन्।
त्यो नेता को हो त भन्नु न, को हो त? गलत, तपाईँ अझै भ्रमितमा हुनुहुन्छ।
अब श्रीमा भन्थेन नि, अनि उहाँहरू चाहिँ आफ्नो के अरे महाराजलाई श्रीपाद भन्दैन नि,
हेर्नुहोस्, होइन, तपाईँले लिडरसिप गर्न सक्ने क्षमता नभएको व्यक्ति लिएर आएर किन तपाईँहरू अझै पनि जनतामाझ यस्तो नचाहिँदो भ्रमित शब्दहरू युज गर्नुहुन्छ?
महान छ, महान छ सर।
पहिला तपाईँ यथार्थमा पहिला यहाँ सुन्नुहोस्, यहाँ
अब यसको अब
देशको राजा श्री प्रचण्ड भनिसक्नु भएको
गलत, श्री प्रचण्ड होइन, यस्ता श्री प्रचण्ड धेरै आए धेरै गए, तर यतिखेर देशमा ल
प्रचण्ड
उहाँको अब उहाँको एक मिनट सुनौ, अब किनकि मेरो पनि स्वर चुकेर आइरहन्छ क्या।
अघि भनिसक्नुभयो तपाईँले श्री प्रचण्डज्यूलाई अब राजा मान्न तयार हुनुहुन्छ कि हुन्न?
ठिक छ, म श्री प्रचण्डज्यूलाई राजा मान्न तयार पनि छैन। श्री प्रचण्डज्यूले गरेको व्यवहारले देश डुबिसक्यो। किन डुबिसक्यो भन्दाखेरि उहाँले प्रत्यक्ष हेर्नु भएको छ, तर उहाँले ढाकछोप
राजा होइन सर, प्रचण्ड राजा।